समय चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पदबाट हटाउन नभए आफै प्रधानमन्त्री छोड्न नेपाली कङ्ग्रेसको भातृ सङ्गठनले आज खुलेआम चुनौती दियो। यो तरुण दलको बोली मात्रै थियो कि देउबाको पनि हो? नत्र कङ्ग्रेसकै काँधमा चढेर सत्ताको स्वाद चाखिरहेका प्रधानमन्त्री प्रचण्डकै शासनकालमा कङ्ग्रेसकै नेतामाथि दिनदहाडे खुकुरी प्रहार किन भयो? के अब यो राज्यमा सुरक्षा थ्रेट बढेको हो? त्यो पनि आफ्नै जनताबाट हो। नेताहरू आफ्नै जनताबाट मारिनुपर्ने सङ्कट निम्तिँदैछ। देशमा बेथिति छ, भ्रष्टाचार छ, सरकार उनीहरूकै मतियार जस्तो बनेको छ। लाखौं युवा विदेश पलायन भएका छन्, रोजगारी छैन, जनतामा उकुस मुकुस छ। यी सबको कारण के त? नेता र नेतृत्व। फलत कानुनले दण्डित गरेको खुकुरी नेताका गर्दनमाथि ताकिएको छ। क्रान्तिकारी नेताका महाक्रान्तिकारी कार्यकर्ता बीच कुटाकुट चलिरहेको छ। तर एक भुइँ मान्छे जसले देशकै विशिष्टकृत मानिएको अस्पतालमा बिना कारण ज्यान गुमाउनु परेको छ। हो दर्शकवृन्द, राजधानीको बीचमा रहेको कान्ति बाल अस्पतालमा एक 5 वर्षीय बालिकाले प्रचण्ड सरकारको शासनमा श्वास गुमाउन बाध्य बनेकी छिन्। सडक र सदनमा प्रश्न उठेपछि सभामुखले रुलिङ गरिसक्दा समेत सरकार चुइक्क बोल्दैन। नागरिकको उपचार गर्न नसक्ने हो भने वीर र क्रान्ति जस्ता सरकारी अस्पताल, वीर र कान्ति जस्ता सरकारी अस्पताल बन्द गरिदिए हुन्छ। सक्ने निजीको महँगो शुल्कमा उपचार गर्छन्, नसक्ने आफ्नै घरमा मृत्युवरण। कान्तिको कहाली लाग्दो दृश्य सुन्दा धेरै आमाका आँखा मात्रै रसाएका छैनन्। अब आफ्ना छोराछोरी बिरामी पर्दा के गर्ने भन्ने चिन्ता आम अभिभावकमा उठेको छ। सुरुमा हेरौँ रिपोर्ट।
यो देशमा मोहनबहादुर बस्नेत नाम गरेका एकजना स्वास्थ्य मन्त्री छन् दर्शकवृन्द। देउवाको गोडा मोलेर स्वास्थ्य मन्त्री भएका यिनलाई सम्भवतः नागरिकले कसरी उपचार पाइरहेका छन् भन्ने पनि थाहा छैन। मन्त्री भएपछि रणभुल्ल भएका यिनलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले झस्काएका थिए। गरिब विपन्न नागरिकले उपचारमा छुन नपाएको गुनासो लिएर बालेन यिनकै कार्यकक्षमा पुगेपछि निन्द्राबाट झलास बिउजे जसरी यिनी रेकी गर्न एक दुईवटा अस्पताल पनि धाए, तर माखो मार्न सकेनन्। सम्भवतः प्रचण्ड क्याबिनेटका असफल मन्त्रीको सूचीमा अहिले यिनको नाम अग्रभागमा छ। यिनै मातहतमा रहेको कान्ति बाल अस्पतालले सोमबार एक 5 वर्षीय बालिकाको ज्यान लिएको छ। 2 घण्टा पालो कुर्दा पनि उपचार नपाएर अस्पतालको इमर्जेन्सी कक्षमै मकवानपुरको थाहा नगरपालिका 10 की रेजिसा गोपालीले प्राण त्यागेकी छन्।
80 मिनटसम्म भित्र छिर्नै नदिने, छिरेको नि कसलाई त निकाल्न त पाइएन नि त। यो त पुरै लापरवाही हो नि त।
उपचार गर्न पाएन भने बच्चाको ज्यानसम्म गयो भने को व्यक्तिले यहाँ छिराएन त त्यो व्यक्तिलाई कारवाही हुनैपर्छ भन्ने कुरा हो मेरो चाहिँ, त्यति हो।
रेजिसाको मृत्युपछि आफन्तीले अस्पतालमा हुलदङ्गा गरेका थिए। निरन्तरको बान्ता र ज्वरोले थलिएपछि रेजिसालाई उनकी आमा र हजुरबुवाले अस्पतालको इमर्जेन्सीमा पुर्याएका थिए। तर कर्मचारीले डाक्टर कहाँ पठाउनुको सट्टा टिकट काटेर पालो कुर्न अराए। रेजिसाको अवस्था गम्भीर हुँदैछ भन्ने पनि नबुझेपछि हजुरबुवाले हार गुहार गरेका थिए। नातिनी काखमा रोइरहेकी थिइन्। गार्डले जतिसुकै गाह्रो भए पनि लाइनमै बस्न भनेपछि कुर्नु बाहेकको विकल्प थिएन। तर पनि नातिनीको शिथिल अवस्था देखेपछि उनले गार्डलाई हातै जोडेर छिटो पालो मिलाइदिन बिन्ती गरे। सेक्युरिटी गार्डले उल्टै झपारेपछि कृष्णको केही जोर चलेन। इमर्जेन्सीमा कार्यरत कसैले उनीहरूको गुहारलाई वास्ता गरेनन्। झन्डै 5 बजे अस्पतालको इमर्जेन्सीमा लगिएकी अबोध बालिकाले अन्ततः हजुरबुवाको काखमा तडपिँदै 7 बजेर 10 मिनट जाँदा प्राण त्यागिन्। अहिले हजुरबुबा रेजिसाको अन्तिम संस्कारका लागि मकवानपुर स्थित घर फर्किएका छन्। आफ्नी नातिनीले बेहोरेको नियति कसैले बेहोर्न नपरोस् भन्दै गुहार गरिरहेका छन्।
हाम्रो माग चाहिँ अब के हुनु पर्यो भने अब त्यहाँ भित्र अब त्यो हस्पिटल चाहिँ अब हाम्रो बच्चा त गुम्यो गुम्यो, अर्को बच्चा चाहिँ यसरी चाहिँ नगुमोस् भन्न चाहन्छु सर। हजुर, अस्पताल चाहिँ सुधार हुनु पर्यो। हाम्रो त गुम्यो गुम्यो, हाम्रो पछिको चाहिँ त्यस्तो नगुमोस्।
रेजिसाको मृत्यु अस्पतालकै लापरवाहीले भएकोमा दुई मत छैन। यसको स्वीकार अस्पतालले पनि गरिसकेको छ। अझ उल्टै डाक्टरहरूले हामीबाट गल्ती भयो, आइन्दा यस्तो हुँदैन भन्ने आशयको एक कागज गरेका छन्। के डाक्टरले माफी माग्दैमा रेजिसा फेरि जिउँदो हुन्छिन्? आफन्तीहरूले अहिले यो प्रश्न गरिरहेका छन्। अहिले यो विषयमा सांसदहरूले संसदमै आवाज उठाएका छन्। आफ्नै पार्टीका स्वास्थ्य मन्त्रीमाथि प्रश्न उठाउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अत्यावश्यक सेवामा लाइन लाग्नु नपर्ने भन्दै बिरामीको मृत्युबारे अस्पताल गम्भीर नभएको दावी गरेका छन्।
अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ।
त्यस्तै नेकपा एमालेका सांसद महेश बर्तौलाले अस्पतालको चरम गैरजिम्मेवारीपनले 5 वर्षीय बालिकाको ज्यान गएको भन्दै अविलम्ब न्याय र क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ।
इमर्जेन्सीमै बालिकाको मृत्यु भइसकेपछि अस्पतालका निर्देशक डाक्टर पङ्कज रायले बुधबार एक सूचना जारी गर्दै 5 दिनको समय दिएर छानबिन समिति गठन गरिएको जानकारी दिएका छन्। तर कान्तिकै विषयले स्वास्थ्य क्षेत्र बदनाम भइसक्दा समेत सरकारबाट कुनै पहल थालिएको छैन। यसअघि नै यो अस्पतालको निरीक्षण स्वास्थ्य मन्त्री बस्नेतले पनि गरेका थिए। आफ्नो कार्यकालको 100 दिन पुरा भएपछि प्रधानमन्त्रीलाई साक्षी राखेर उपचार नपाएर कोही नमर्ने उद्घोष पनि गरेका थिए। तर त्यो बोली उनको उद्घोषमै सीमित बनेको छ।
बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुने पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ। स्वास्थ्य मन्त्रालय भन्दा पनि एउटा ठुलो अस्पताल जस्तो भइरहेछ।
अब यसको नैतिक जिम्मेवारी उठाउने पालो स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतकै हो। तर उनी यति बेला देशमा छैनन्, विदेशमा सयर गरिरहेका छन्। यसै पनि मन्त्री बस्नेत विगतदेखि विवादित छविका पात्र हुन्। सरुवा नदिए मर्छु भन्ने कर्मचारीलाई डोरी किनिदिन्छु, मेरै ढोकामा आएर झुन्डिनु भन्ने अभिव्यक्ति दिने पनि यिनै हुन्। अब यिनको पालामा बिरामी उपचार नपाएर मर्नु वा कर्मचारी झुन्डिएर मर्नु एकै बनेको छ।
प्रधानमन्त्रीले अब हरेक क्षेत्रमा लाइन लाग्ने अवस्थाको अन्त्य हुन्छ भनेको प्रधानमन्त्री भएकै भोलिपल्ट हो। तर अहिले पनि लाइन बिना काम हुँदैन। यातायातमा लाइसेन्स लिँदा लाइन बसौँला ठिकै छ, पासपोर्ट बनाउँदा पनि लाइनमै बसौँला ठिकै छ, तर अस्पताल जस्तो संवेदनशील क्षेत्रमा लाइन लागेर मर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने होइन प्रधानमन्त्रीज्यू। त्यो पनि इमर्जेन्सी कक्षमै पनि लाइन लाग्नुपर्ने, यो तपाईँको कस्तो सुशासन हो? कि तपाईँका लागि अस्पतालको गैर जिम्मेवारी व्यवहारकै कारण रेजिसाको ज्यान गुमाउनु, मृत्यु हुनु, मृतकको अर्को सूचीमा नाम थपिनु मात्रै हो? आज पनि हरेक दिन अस्पतालको लापरवाहीकै कारण ज्यान गुमाउनेको सङ्ख्या उल्लेख्य छ। यसरी अकालमा ज्यान गुमाएका परिवारका लागि यो अपूरणीय क्षति हो। रेजिसाकी आमा रिताको कोख रित्तिएको छ। छोरीलाई राम्रो शिक्षा दिएर सुन्दर भविष्य कोर्न एक वर्षदेखि प्रदेशमा पसिना बगाइरहेका बाबुको सपना उजाडिएको छ। उपचार नपाएर कर्णाली र सुदूरका जनता त मरिरहेकै छन्। सुदूरबाट दुई चार पैसाको जोहो गरी काठमाडौँ भित्रिएकाहरू पनि उपचार नपाएरै मर्नुपर्ने हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको राजनीतिमा स्थापित नेतामाथि बेला बेलामा सार्वजनिक कार्यक्रममै आक्रमण हुनु, जुत्ता हान्नु र मुक्का खानु त सामान्य जस्तो भइसके। प्रधानमन्त्रीदेखि मन्त्री र राष्ट्रपतिसम्म भएका व्यक्तिले जुत्ता खाएरै अघि आएका छन्। तर अब कुरा जुत्ता मुक्कामा मात्रै सीमित रहेन।
मध्य दिनमै देशको सङ्घीय राजधानीमा नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि खुकुरी चलेपछि नेताहरू त्रसित बनेका छन्। आखिर नेतामाथि खुकुरी चल्ने अवस्था किन आयो? अहिले चिया चौतारो हुँदै राजनैतिक दलभित्र छलफलको विषय बनेको छ, किनकि खुकुरी कुनै व्यक्तिगत लेनदेन वा रिसिपीका आधारमा चलेको थिएन। मञ्चमा उभिएर भ्रष्टाचारीको नेताको संरक्षण गर्दै बोलेपछि आफूलाई रिस उठेर खुकुरी प्रहार गरेको बयान युवाले दिएका छन्। तथापि खुकुरी हान्नु कुनै पनि रूपले ठिक होइन। कानुनले दण्डित गरेको विषयलाई हामी कदापि सही मान्न सक्दैनौँ। यसको सजाय उनले भोग्नै पर्छ। तर खुकुरी खाने अवस्था कसरी आयो, यो चाहिँ गम्भीर विषय हो। सायद सबै नियममा चलेको भए राम राज्य हुन्थ्यो। रावण राजमा जे भइरहेको छ ठिक भइरहेको छैन, किनकि नेताहरू सच्चिँदैनन्। विगतमा पनि यस्ता घटना थुप्रै भएका छन्। यो जो खुकुरी काण्डले पुनः सतहमा ल्याएको छ। हेरौँ रिपोर्ट। यो देशमा उच्च ओहदामा पुगेर सबैभन्दा दुर्व्यवहार खेप्ने कोही नेता छन् भने ती सायद माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्छ। जनयुद्धमा बन्दुकको नालबाट बाल बाल बचेका प्रचण्डले गणतन्त्रमा धेरै पटक नागरिकको जुत्ता खाएका छन्। अहिले नेतामाथि जनताले जुत्ता, मुक्का, कुर्सी हुँदै खुकुरीसम्मको आक्रमण सुरु गरेका छन्। यो वितृष्णाको उपज हो। कानुनी राज्यमा नाङ्गो खुकुरीको बलमा मन शान्त पार्ने छुट कसैलाई छैन। यद्यपि नागरिकले नेता नसचिएको भन्दै यही गलत बाटो रोजिरहेका छन्। नागरिकको आक्रमणमा को को परे? महेन्द्र यादव, पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार काठमाडौँको व्यस्त स्थान भ्रिकुटी मण्डपमा दिनदहाडै खुकुरी प्रहार भयो। नुवाकोट घर भएका श्यामबहादुर सापकोटाले यादवमाथि खुकुरी प्रहार गरेका थिए। रिपोर्टर्स क्लबको कार्यक्रममा सहभागी भएका सापकोटाले यादवको भाषण सुनिसकेपछि मौका छोपेर बाहिर निस्किने बित्तिकै खुकुरी प्रहार गरेका थिए। सापकोटाले ज्यान लिने उद्देश्यले खुकुरी प्रहार गरेको भए पनि छलेर बाल बाल बचेका यादवको घाइते अवस्थामा काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यादवमाथि खुकुरी प्रहार भएपछि नेताहरूमाथिको आक्रमण श्रृङ्खला फेरि बल्झिएको छ। यो आक्रमणले बिर्सिएर खाटो बसेका पुराना घटनाहरूलाई समेत फेरि सम्झाएको छ।
कसैलाई समर्थन गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर राजनीतिका नाउँमा हिंसात्मक गतिविधि गर्ने, आपराधिक गतिविधि गर्ने, उद्दण्डता गर्ने, मानिसको ज्यानै मार्ने काम गर्ने कुराहरू कदापि पनि सही हुन सक्दैन।
पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि 2069 साल मङ्सिर 2 मा भौतिक आक्रमण भएको थियो। प्रचण्डलाई बागलुङका पूर्व माओवादी लडाकु पदम कुँवरले झापट हानेका थिए। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको चियापान कार्यक्रममा माला लगाइदिने भन्दै कुँवरले प्रचण्डलाई झापट हानेका हुन्। कुँवरले प्रचण्डलाई झापट हान्दा उनको चस्मा नै फुटेको थियो। प्रचण्डलाई झापट हान्ने कुँवर पछि 28,000 धरौटीमा अदालतबाट रिहा भए। कुँवर तिनै पात्र हुन् जो पछि प्रचण्ड विरुद्धै चुनाव लडेर थप चर्चामा आए। प्रचण्डमाथिको आक्रमण यतिमा मात्रै सीमित छैन। प्रधानमन्त्रीमा तेस्रो इनिङ पुरा गरेका प्रचण्डले जनताको जुत्ता र झापटमा पनि ह्याट्रिक नै गरेका छन्। उनीमाथि दोस्रो पटक 2076 साल फागुन 18 गते राष्ट्रिय सभागृहमा जुम्लाका रतन तिरुवाले जुत्ता प्रहार गरे। तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड सहभागी कार्यक्रममा छिरेका तिरुवाले प्रचण्डको भाषण मन नपरेको भन्दै जुत्ता खोलेर हानेका थिए। प्रचण्डमाथिको आक्रमणको श्रृङ्खला यतिमा मात्रै रोकिएन। उनीमाथि 2079 कार्तिक 22 गते सुर्खेतमा फेरि जुत्ता प्रहार भयो। चुनावी सम्बोधनका लागि सुर्खेत पुगेका प्रचण्डमाथि माओवादीको पूर्व लडाकु समेत बताउने कमल खत्रीले जुत्ता हानेका थिए।
राज्य सञ्चालनमा रहने गरेका व्यक्तिले गरेको निर्णयबाट सबै पक्ष सन्तुष्ट चाहिँ नि हुन्छ भन्ने छैन। कुनै एउटा समूह चाहिँ नि असन्तुष्ट पनि हुन सक्छ र त्यस्ता असन्तुष्ट हुने समूहले मौका र अवसर पाउँदाखेरि विभिन्न भिभिआइपीहरूलाई हैन, विशिष्ट व्यक्तिहरूमाथि आक्रमण गर्ने गरेको दृष्टान्त पनि हामीले देखेकै छौँ।
रामचन्द्र पौडेल राष्ट्रपति। हालका राष्ट्रपति तथा तत्कालीन सभामुख रामचन्द्र पौडेलमाथि 2051 सालमा संसदमै जुत्ता प्रहार भएको थियो। एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका गोल्छे सार्कीले पौडेलमाथि जुत्ता प्रहार गरेका थिए। नेतामाथिको जुत्ता प्रहार मध्येको यो बहुचर्चित घटना हो। केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि गएको वैशाख 13 गते कोशी प्रदेशमा आक्रमणको प्रयास भयो।
बुद्ध शान्ति गाउँपालिकामा आयोजित एमालेको कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुग्दा पहिचानवादीहरूले उनीमाथि आक्रमणको प्रयास गरे। गृह जिल्ला झापा पुग्दा सम्भवतः पहिलो पटक उनले कालो झन्डा र ढुङ्गा मुढा सामना गर्नु परेको थियो। ओली लक्षित पहिचानवादीहरूको ढुङ्गा उनलाई नभएर प्रहरी सुरक्षाकर्मीमाथि लागेको थियो। उनलाई पाँचथर र ताप्लेजुङ लगायतका जिल्लामा पनि पहिचानवादीहरूले लखेटेका थिए।
म सांसद छु तर चाहिँ सरकारले भने जस्तो काम गरिरहेको छैन, अब म के रिस उठ्यो भनेर सबैलाई कुट्दै हिँड्नु, त्यो समस्याको समाधान हो। त्यसैले तर के भन्दाखेरि यसको कुरा मन पर्दैन, मन परेन यसलाई ठोक्यौँ भन्न पाउनुहुन्छ? तपाईँले खोजेको त्यो हो, त्यो खोजेको त होइन। त्यसैले मैले के भनेको भन्दाखेरि अहिले नेपालमा यो
झलनाथ खनाल, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि जनताको निशानामा परेका छन्। 2067 साल माघ 7 गते तत्कालीन एमाले अध्यक्ष खनालमाथि हातपात भएको थियो। सुनसरीमा एमालेकै कार्यकर्ता देवी प्रसाद रेग्मीले खनाललाई झापट हानेका थिए। रेग्मीले झापट हान्दा खनालको चस्मा खसेको थियो। रेग्मी 2046 सालदेखि एमालेका कार्यकर्ता थिए। अचम्मको संयोग नै भन्नुपर्छ, झापट खाएको 15 दिनपछि खनाल प्रधानमन्त्री समेत बनेका थिए। सुशील कोइराला 2069 साल असोज 13 गते कङ्ग्रेसका नेता सुशील कोइरालामाथि आफ्नै कार्यकर्ताले कुर्सी प्रहार गरे। कुर्सी लागेर कोइरालाको शरीरको बायाँ भागमा सामान्य चोट लागेको थियो। काठमाडौँको कपनमा आयोजित क्षेत्रीय कार्यक्रममा कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेविसङ्घका प्रवेश बस्नेतले कोइरालामाथि कुर्सी प्रहार गरेका थिए। बाबुराम भट्टराई, नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि पनि 2073 साल मङ्सिर 22 गते पोखरामा जुत्ता प्रहार भएको थियो। नयाँ शक्ति पार्टीको संयोजक रहँदा पोखराको पृथ्वीनारायण क्याम्पसमा आफू निकट विद्यार्थी सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा उनीमाथि कैलालीका 34 वर्षीय सञ्जीव भट्टराईले जुत्ता प्रहार गरेका थिए। झक्कु सुवेदी, माधव कुमार नेपाललाई काठमाडौँबाट चुनाव हराएर चर्चामा आएका माओवादी नेता झक्कु प्रसाद सुवेदीमाथि 2068 साल वैशाख 19 गते चिया पसलमा थप्पड प्रहार भएको थियो। सुवेदीलाई गोर्खा गायकुका प्रेमराज देवकोटाले गालामा दुई झापट हानेका थिए। संविधान सभाको बैठक सकेर घर फर्किँदै गरेका उनलाई तिनकुनेमा चिया पसल गरेर बसेका देवकोटाले संविधान कहिले बनाउँछौ भन्दै ठ्यामका ठ्याम लगाइदिएका थिए। पूर्णबहादुर खड्का, कङ्ग्रेस नेता तथा हालका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि चप्पल प्रहार खेप्ने नेताको सूचीमा पर्छन्। उनीमाथि 2065 साल जेठ 15 गते चप्पल प्रहार भएको थियो। खड्कामाथि तत्कालीन एमालेकी सभासद कमला शर्माले चप्पल प्रहार गरेकी थिइन्। रामशरण महत, कङ्ग्रेस नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतमाथि बोतल प्रहार भएको थियो। दुप्चेश्वर र तादी गाउँपालिका जोड्ने भुत्ती खोल्चीमा 2074 चैत 1 गते बिहिबार पक्की पुलको शिलान्यास कार्यक्रममा पुगेका तत्कालीन अर्थमन्त्री महतमाथि पानीको बोतल प्रहार भएको थियो। उनलाई दुप्चेश्वर 3 का रामहरि खड्काले बोतल हानेका थिए। हत्या अपराधी रेशम चौधरीलाई आम माफी दिने सरकार यही हो। आफ्ना कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्न सरकारले संसदमा विधेयक लगेको छ, जुन पारित हुन बित्तिकै राजनैतिक अपराध गर्नेलाई सिधै फुलमाला हुनेछ र त्यो लिने पनि कङ्ग्रेसकै कानुन मन्त्री धनराज गुरुङ हुन्। तर महेन्द्र यादवमाथि खुकुरी चल्दा आपत्ति जनाउने पनि उनीहरू नै छन्। अपराधी चोख्याउने कानुन आफै बनाउने अनि अपराध हुँदा पनि चित्त दुखाउने। मूलत सरकार अहिले यिनै अपराधी जस्तो बनेको छ, सरकार नै अपराधी जस्तो बनेको छ। नत्र खुकुरी माथि जनता जाइ लाग्दा हुने छटपटी कान्तिमा बिना कारण बालिकाले ज्यान गुमाउँदा किन हुँदैन? हामी फेरि पनि भन्छौँ, कुनै नेतामाथि खुकुरी चल्नु स्वीकार्य छैन, कुनै जनतामाथि पनि खुकुरी चल्नु स्वीकार्य छैन। तर खुकुरी चल्ने अवस्था कसले ल्यायो? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। घुम्दै फिर्दै रुमझाटारको शैलीमा 60 किलो सुन तस्करीको अनुसन्धान माओवादी भित्रै घुमिरहेको छ। कहिले छोरा पक्राउ पर्छन्, कहिले भाइको सुन गाल्ने कम्पनी भेटिन्छ। तस्करहरूको पार्टी कुन हो भन्ने गाउँ खाने कथा सोधियो भने पनि माओवादीकै नाम आउने पक्का छ। माओवादी त्यही पार्टी हो जसले भ्रष्टाचारी भन्न बित्तिकै एमालेको नाम लिन्छ। अहिले आफ्नो भागमा सुनको डल्लो परेपछि तस्करीको आरोप झेलिरहेको छ।
के सुनको मालिक माओवादी नै हो त? यता सीआईबीले हङकङबाट सुनको सूत्राधार सहित केही तथ्य निकाल्न सफल भएको छ। अर्कोतर्फ सीआईबीको अनुसन्धानले सुनका प्रमुख पात्र चिनिया नागरिक याहो पेचिङ रहेको खुलासा गरेको छ। उनी यसअघि पटक पटक भारतमा पनि ठूलो परिणामको सुनमा पक्राउ परेका थिए। तीन देशीय जालोको सूत्राधार पनि उनी नै भएको आशंका गरिएको छ। तर त्यो राजनैतिक कनेक्सन बिना कसरी सम्भव हुन सक्छ? तस्करीका नाइके दावा छिरिङसँगको कनेक्सन माओवादीका अधिकांश नेतासँग जोडिएको छ। माओवादीको उपल्लो तहमा विराजमान नेतादेखि पूर्व आइजिपी, अध्यागमन विभागका डिजी, माओवादीका नेताका पुत्र सबै दावाका लागि काम गर्ने मतियार जस्तो बनेका छन्। मानौ यो देशमा तस्करीको सञ्जाल नै दावाले थामेका छन्। तर दावा एक्लैको बलमा यति ठूलो तस्करी सम्भव छ त? छैन दर्शकवृन्द। दावा सघाउने राजनैतिक घराना काँध थापेर बसेको छ। बाउ छोरा ग्याङ नै दावाका लागि अहिले दाहिने बनिरहेका छन्। हेरौँ रिपोर्ट। एकपटक यी नवधनाढ्य राजकुमारलाई हेर्नुहोस्। अनुहारमा मन्द मुस्कान छ, टक्क मृगनयनी नजर छन्, कपालमा हल्का जेल लगाएर ढल्काएका छन्। निलो रङको मोदी कोटले सुन्दरतामा चार चाँद थपेको छ। चस्मा पनि लगाइदिएको भए सुनमा सुगन्ध हुने थियो। तर पनि यी कुनै फिल्मको हिरोभन्दा कम छैनन्। यी व्यक्ति हुन् माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा। अहिले यिनी बाउकै अपराध कर्मको सिको गरेपछि जेल परेका आरोपी हुन्। तस्करीको सुन थुप्र्याएर सुनखानीको मालिक बन्छु भन्ने सोच पलाएपछि अहिले जेलको बास भएको छ। चिनिया गिरोहले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा मुछिएका यिनलाई 60 किलो सुनमा समेत गिरोहसँग कनेक्सन देखिएपछि सीआईबीले च्याप्प समातेर जेल हालेको हो। बाउकै लालन पालनमा सुन तस्करीको बाटो समाएका यिनले चिनिया गिरोहसँग मिलेर नेपालमा सुन भित्र्याउन सहयोग गर्थे, त्यसबाट मोटो कमिसन लिएर मोज गर्थे। यिनीसँग बाउ कृष्णबहादुर महराको पनि नाम सुनकाण्डमै जोडिएको छ। 9 किलो सुन तस्करीमा चिनिया गिरोहलाई सघाएको कल रेकर्ड सीआईबीले किटानी साथ पेश गरे पनि उनले उन्मुक्ति पाइरहेका छन्। अब छोराले बाउलाई पनि भित्रै तान्ने कि बाउले राज्य शक्तिको प्रयोग गरी छोरालाई बाहिर निकाल्ने निकै रस्साकसी चलिरहेको छ। महराको अपराध कर्म लामै छ। कुनै बेला 50 करोडको डिल गरेको अडियो बाहिरियो। सभामुख हुँदा आफ्नै कर्मचारीमाथि बलात्कार गरेको आरोप लाग्यो। अब तस्करी भ्रष्टाचारीको उत्तराधिकारी छोरालाई बनाउने बाटो समाएका छन्।
मैले शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ, किन नहुने? यो तपाईँ कुनैमा पार्टनरसिप हुनुहुन्छ र तपाईँको पार्टनरले त्यसलाई बेस बनाएर अपराध गरिरहेछ भनेपछि अब यसमा अनुसन्धान तपाईँ अगाडि बढाउन सक्नुहुन्छ, तर त्यो अनुसन्धान बढाउनको लागि पनि तपाईँले केही आधार त चाहिन्छ नि त। आधार जम्मा गर्दै र त्यो प्रमाणहरू गर्दै अगाडि चाहिँ बढ्न चाहिँ सकिन्छ।
जनयुद्धकै बलमा राजालाई घोक्रे ठ्याक लगाएर दरबारबाट निकालेपछि माओवादी सत्तामा आएको हो। सत्तामा आएपछि यिनीहरूलाई आफै श्रीपेच बिनाको राजा बन्ने रहर पलायो। फलत छोराहरूलाई यिनीहरूले राजकुमार जस्तो बनाएका छन्। यिनै राजकुमारहरूको राज्य संयन्त्रमा हाली मुहाली छ। 60 किलो सुनमै शङ्कास्पद भूमिका देखिएपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई समेत सीआईबीले बयान लिएको छ। धन्दा सफल भएपछि हुनुपर्छ यिनीहरू रिफ्रेस हुन हेलिकप्टर चढेर गोसाइकुण्ड पुग्छन्। एउटा त्यस्तै तथ्य प्रमाण हामीलाई प्राप्त भएको छ दर्शकवृन्द। चिनिया गृहका नायके दावाकी पत्नी अमला रोकासहित चु जिलियाङ लगायतको समूहलाई लिएर 2076 माघ 1 मा दिपेश हेलिकप्टर चढेर गोसाइकुण्ड उडेका थिए। यो त हामीलाई प्रमाण फेला परेपछि मात्रै बोलेका हौँ। यस्ता घुमघाम त अझै कति हो कति। गणतन्त्रमा बाउ उपराष्ट्रपति भए सम्भवतः ज्ञानेन्द्र पुत्र पारसको झल्को मेट्न हुनुपर्छ। नन्दबहादुरले आफ्नै छोरालाई युवराजको ट्रिट गर्दै आएका छन्। कहिले चिनिया तस्कर दावा त कहिले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, यी सबैसँग मिलेर बार्गेनिङ धन्दा चलाउन दिपेश खप्पिस छन्। यसैले हरेक काण्ड आउनुभन्दा अघि नै दिपेशको नाम आउँछ। सुन तस्करीको आरोपमा दावा साउन 14 मा पक्राउ परेपछि दावाकी पत्नी अमला रोका नन्दबहादुरको आलिशान हवेलीमा पुगेर छलफल गरेको यो भिडियो हेर्नुहोस्, जसले उनकै भूमिकामाथि समेत प्रश्न उठाएको छ।
हैन, तस्कर भनेर भनेको त गैर कानुनी रूपले सामान ओसार पोसार गरेको चाहिँ ठहरिनु पर्यो, गैर कानुनी रूपले सामान लेनदेन गरेको कुरा ठहरिनु पर्यो, अब्जेक्टिभ रूपले त्यो हेर्नु पर्यो नि, हैन। त्यो चाहिँ तपाईँको जस्टिफाई नभइकन, पुष्टि नभइकन चाहिँ अनि फोन गरेको कुराको आधारमा, सँगै फोटो खिचेको कुराको आधारमा, सँगै बस्यो रे परिवारको सदस्य रे भन्ने कुराको आधारमा, सँगै खाएको छ रे भन्ने कुराको आधारमा नै अपराध करार ठहर हुन्छ।
अब छोरा राजकुमार पछि भाइ राजकुमारको पालो आउँछ।
माओवादी केन्द्रकै नेता वर्षमान पुनका भाइ प्रणीश पुन मगरको सुन गाल्ने कम्पनी रहेको रहस्य खुलेको छ। त्यही कम्पनी जसमाथि राजस्व अनुसन्धान विभागले छापा हानेर सुन गाल्न प्रयोग भएका 4वटा मेसिन बरामद गरेको थियो, जबकि सरकारसँग जम्मा एउटा रहेको मेसिन यो गिरोहसँग 4वटा रहेछ। तस्कर दावा छिरिङ पक्राउ परेपछि 16 कुट्टे टोखा र बालुवाटारको गोदाममा छापा हानिएको थियो, जहाँ दावाकी पत्नी अमला रोका अध्यक्ष रहेको भियना मल्टिपर्पज ग्रुप प्रणालीले तस्करीको सुन पगाल्ने कारखाना खोलेको रहस्य उद्घाटन भएको थियो। जुन कम्पनीमा वर्षमान पुनका भाइ प्रणीशको मात्रै 30,000 कित्ता सेयर रहेको तथ्य हामीले यसअघि नै देखाएका छौँ। प्रणीश काठमाडौँमा दाई वर्षमानसँग बस्दै आएका छन्। भाइको सुन गाल्ने कम्पनी हुनु र उनलाई थाहा नहुनु यो हुनै नसक्ने विषय हो। तर पनि उनले यो प्रकरण सार्वजनिक भइसकेपछि दावाकी पत्नी अमला आफ्नो गाउँले चेली भएको र दावासँग सामान्य चिन्जान रहेको बताएका थिए। अहिले दावासँगै मिलेर भाइले लगानी गरेको कम्पनी फेला परेपछि उनीमाथि झन आशंका बढेको छ।
कानुनले अपराध जसले गरेको छ अपराध गर्नेहरू कानुनको राज्यको स्थापित मान्यताभित्र आउनुपर्छ र उहाँहरू प्रचार गरे जस्तै गरिकन गल्ती गर्नुभएको रहेछ भने कानुनी प्रक्रिया अनुरूप चाहिँ सजायको भागीदार बन्नुहुन्छ। गल्ती गर्नुभएको रहन्छ भने सम्बन्धित निकायले हेर्नेछ, छानबिन गर्नेछ, तथ्य सत्य चाहिँ भेटिएन भनेदेखि उहाँले उन्मुक्ति पाउनुहुनेछ।
सुनको साइनो खोज्दै जाँदा माओवादी भन्दा पर गएकै छैन। घुमी फेरि माओवादीकै नेता शङ्काको घेरामा छन्। माओवादीकै अध्यक्ष प्रधानमन्त्री छन्, माओवादीकै वरिष्ठ उपाध्यक्ष गृहमन्त्री छन्, माओवादीकै नेता सुन तस्करीमा जोडिएका छन्, तैपनि गृहमन्त्री चुप छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा जङ्गिएका उनी अहिले मत्थर छन्। सम्भवतः छोरा फसाए बाउ रिसाउने र बाउ छोरा नै जोगाए जनता रिसाउने यो अवस्थामा उनी आफूलाई काम न काजको ठानेरै भए पनि पदमै बसिरहेका छन्। राजनैतिक आवरणमा कमाउ धन्दा चलाएका नेताहरू हरेक दलको शिरदेखि तीरसम्म छन्। हरेक ठुला काण्डमा बाउ छोराकै नाम आउँछ। छोराहरूले बाउ प्रधानमन्त्री मन्त्री भएका बेला सिंहदरबारमा आतंक मचाउँछन्। अहिले सुनमा माओवादी भित्रका बाउ छोराको चर्चा भए पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने टोपबहादुर रायमाझीका बाउ छोरा जेलको हावा खाँदैछन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र उनका छोरा प्रतीक नेपाली राजनीतिमा काण्ड मचाउने नमुना जस्ता छन्। अहिले पनि पक्राउ पुर्जी जारी भएपछि प्रतीक फरार भएका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन ललिता निवासको जग्गा काण्डमा मुछिएका छन्। छोरालाई अघिसारी कमिसन खाएको आरोप बाउमाथि छ। एमालेकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उनका छोरा स्वराज पनि विभिन्न काण्डमा जोडिएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र उनका छोरा निर्भीकको हाल पनि उस्तै छ। सबैभन्दा बढी शक्तिको दुरुपयोग गर्ने पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाका छोरा जयवीरको उस्तै हालीमुहाली छ। बाउको पावर देखाएर राज्य स्रोतको ब्रह्मलुट मचाउने र उठाउ धन्दा चलाउन छोरा मात्रै सक्रिय छैनन्, छोरीहरू पनि सक्रिय छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गङ्गा दाहाल अहिले मन्त्री सरहको हालीमुहालीमा छिन्। नेपालका प्रधानमन्त्री र मन्त्रीहरू त केवल देखाउने दाँत मात्रै हुन्। यस्ता काण्डहरूमा यथेष्ट आधारसहित उनीहरूको नाम आइसक्दा समेत कारबाहीको दायरामा ल्याउन एकदमै मुस्किल पर्छ। मुस्किलले पक्राउ परेकाहरू पनि संरक्षण पाएर उम्किन्छन्, तर गैँडाको छालाभन्दा पनि ज्याद्रो यिनीहरूको अपराध कर्म छ। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ, नमस्कार। समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।